बाटो खुलेछ भनेका त यार 6 बजेतिर हिँड्नुपर्ने अँ।
बेलुका बसौँ न त्यतातिर गएर।
कहाँ बस्ने?
के छ र? कता र पप्पुको होटेल
यति त यो।
यत्तिकै यही बाटो हो। केटा हो पोखराको यात्रा टक्क लाएर हाम्रो दाइ अगाडि राइड हान्दै। यस्तै हो केटा हो, यस्तै हो जिन्दगी बनेको चिल छ। स्कुटी बन्द मस्त। अनि म देखाइदिन्छु कि दाइ कुन बाटोमा मैले बगाएको मेरो टायर। यही बाटोमा कि मैले टायर फालेको।
हो उतै छ। त्यसो भए सर
यही बाटो हो कि उताको यहाँबाट सिधै फाल्दै पुग्यो पुग्यो दाइ भाइ बाहिर
ब्रेकले नि नधान्ने ओह्रालो छ यार कुनै कुनै त।
ब्रेक लाउँछ कि नै भन्ने कुरो हो केटा हाम्रो चाहिँ।
त्यो अवस्था ब्रेक सेक लाए लाओस् नलाए दाजुभाइ अब फेरि।
यार भेट्नुपर्छ फेरि पछि एकै ठाउँमा। नडराउनु है दाइ, म छु।
को दाइ?
हजुर ओके म छु।
ए बाबु त्यस्तो गर्छ दाइ, तिर्पल हालेर हिँड्ने मान्छे टिटिट टिटिट।
ढुक्क ढुक्क गरेर चलाउनु। टिटिट टिटिट। ल केटा खाली भयो रोड देख्यौ नि, दाइको पावर यति छ।
अस्ति केरा लिन आएको ठाउँ त अझै आएको छैन कि, दिपेशलाई लिएर यहाँ केरा लिन आएको ठाउँ त अझै आएको छैन।
ए
म देखाइदिन्छु तँलाई केरा कहाँ लिन आएको भनेर। फेरि यहाँ पनि ब्रेकै लगाएको थिएन यार, दिपेशले लिएर आउँछ कि त राख्छ हालेर पुरै नै तल पार्छ कि।
ल एकैछिनपछि हामी भेट्छौँ फेरि है टक्क लाएर। ल केटा हामी चाहिँ पोखरा जान लागेको होइन स्कुटीमा। बाटो चाहिँ यस्तो छ, हेर्न सक्छौ, ओह्रालो छ, टक्क लाएर हाम्रो बाटो चाहिँ यस्तो दामी छ।
ए एउटा आयो। ए बाटो खुल्यो, खुल्यो बाटो।
खुले छैन, खुले छैन क्या कि सोध्नु पर्छ।
हेलो भनिदिउँ न त।
हावा खान केटाहरू फेरि।
भलग नबनाउनु, म देखिन्छु कि त्यहाँ हुन्छ।
ए ल
गोरु भाइ खोले छैन बाटो। केटा यार तेल जोगाउनु पऱ्यो एकछिन हो नि अब। ल फाइनली भाग्यमानी त भाग्यमानी हो यार, डेन्जर भाग्यमानी हो क्या।
होइन हामी
म आउँदा पनि ट्याक्क खुलेको मेसो परेको थियो, जाँदा पनि ठ्याक्कै खुलेको मेसो परेछ। लड्की छ।
आनन्दले जान्छौँ होइन, पेट्रोल बचत, स्कुटीको तेल पुरै ढेल्ला छ, त्यही भएर
बन्द छ, बन्द छ, चाबी बन्द छ।
पुरै बन्द छ।
बाटो पनि यस्तो देखाइदियो सरासीको बाटो।
अनि टक्क ओह्रालो छ क्या, टक्क हाम्रो
अनि स्कुटरको ब्रेक पनि फेरि कडै खतरै लाउने छ, फेरि सरसै झारिन्छ।
कडै छ। कति हामी 15 मिनट लाग्छ होला, 15-20 मिनट।
कति मिनट लाग्छ थाहा छैन। अब गाडी
हुन्छ।
बाटो खुलै रहेछ।
तर हाम्रो ढाड चाहिँ लास्ट दुख्छ होइन, त्यही हो।
ए brake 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 छैन, ब्रेक छैन। चाबी हट्छ, मुखले बजा है हरन चाहिँ घुम्ती
होइन केटा यस्तै त हो रमाइलो, के छ र 2 दिनको जिन्दगानी। एकचोटि म बन्द गरेँ। हाम्रो दाइले चाहिँ जस्तो बाटो पनि कटाइदिनु छ, हेर्न केटा यस्तो बाटो छ होइन, त्यही पनि माटो नि स्याङ्जाली राइडर हो नि त, जे भयो नि स्याङ्जालीलाई चिनाउने भनेको हाम्रो दाइले हो क्या। केटाहरूले सपोर्टै गर्दैन रहेछ होइन दाइ, यसो सपोर्ट हानिदिने स्याङ्जालीलाई चिनाइदिने भयो भने केटाहरू के हुन्छ र? यसो हानिदियो न सपोर्ट यार, देखाइदियो स्याङ्जालीको पावर कति छ भनेर। सक्दैनन् केटाहरूले यार। यस्तै हो बाटो हेर केटा हो, दामी चक्का माटो नि सर होइन हावा खाँदै फेरि छोडिदिनु भयो त कहाँ पुग्यो
कहाँ ब्रेक ब्रेकले झार्ने यो भन्नु भइरह। ब्रेक बस्नुपर्छ अब तल गएर। ब्रेक चाहिँ
ब्रेक बस्छौँ, खाजा पनि खान्छौँ होला।
जानेसम्म भाडा म खुवाउँछु कि दाइ त घर बैठे हिँड्नु।
मिल्यो भने भालुपाहाड छिराउँला होइन।
हुन्छ। ए म भालुपाहाड त त्यो आउन नपाएको नि दाइ, तर त्यो टुर ल्याउँदा हामी राति भएर भालुपाहाड छिराउनु भन्थ्यो, अनि हामीलाई नछिराइकन सिधै घर लैदियो। ओ मेरो भा के छ, पढेर आइस, कति पढिस्? त लाटै रहेछ।
डाइरेक्ट नभन्न यार, बाटोमा भेटेको यस्तो बच्चाहरूलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ क्या। ए बाबु भन्ने, 5-10 रुपियाँ लगाउनु खाऊ भन्ने।
ए दाइ रोक्नु त म गरिदिएर
ब्रेक त के हो त नि, छैन।
नहसाउनु नि त यार अहिले।
ब्रेक त छैन हो।
रुने स्थिति आउला यार, झर्दा झर्दा आँसु निक्ल्यो होला। गफ लाग्छ कि भाइले केटा हिजो लास्ट प्र्याङ्क हानेको नि मलाई मोबाइल, मेरो मोबाइल लुकाइदिएर दाइहरूले।
हो है, खतरा भयो नि केटो त।
म एक्लै गएर बसिदिएको क्या आर्मीमा, त्यो म्यानेजमेन्ट बसेको पछि बोलाउँथ्यो, मैले आज मोबाइल हराएको भन्नुहुन्थ्यो, अब के भन्नु अब। अनि तर मलाई पनि अलिअलि
केटाले त सुरुमा होइन भनेछ, अनि पछि चाहिँ फेरि मम्मीले फेरि दिपेशले ल्याएको थियो भने केटो ए हो भनेको।
चुप्प होइन, चुप्प भइदियो। अनि त्यसपछि के बोलौँ बोलौँ अँ भन्दै पऱ्यो। अनि त्यसपछि
यार नि यो यहाँ
हेर केटा ब्रेक छैन, ओह्रालो यस्तो छ।
ब्रेक छैन ओह्रालोमा कुरी
अनि भाइले तान्छ दाइ, अहिले ओर्लिएर ढुक्क। दाइ बाइक लिएर कहिले किन्नु भयो दाइ हजुरले?
चाहिँ मैले लिएर आउँदिनँ, लिएर आउँदिनँ, बाइक चलाउनु लाग्छ कि त्यसरी आउँदिनँ। अनि अस्ति चाहिँ फेरि ढिलो भयो नि त, अनि नआई पनि भएन फेरि।
हजुर।
अनि दिदी पनि गएको थियो, दिदीलाई पनि ल्याउन पऱ्यो, दिदी पोखरा बस्न नहुने अरे। अनि फेरि यता दिपेशले नि अनि भन्छ, अनि जसरी नि आउनु पर्थ्यो। अनि पोखराबाट 5 बजे हिँडेर त्यस बेला त घर पुगेको थियौँ भने चाहिँ हामी कति टाढो गयो, यही बाटो ठुलिएको होइन। त्यो दिन अनि ठ्याक्कै त्यो दिन मात्रै खुलेको थियो कि यो बाटो, त्यो पनि नागडाँडा आएको थाहा पाएको।
त्यो अनि दिदीलाई ल्याउँदा यो बाटो तानो यत्रो उकालो।
सम्मसम्म त दाइले फेरि रन्काएर उकालिदियो, उकालेर चाहिँ दिदी हिँड्नुभयो। जे होस् आनन्दले, जे होस् आनन्दले आइयो।
दिदीलाई चाहिँ आउँदैन नि चलाउनु चाहिँ।
फेरि झोलाहरू पनि थियो नि त, पहिला बाटो झोला बोक्नु परेको गाह्रो हुन्छ बरु एउटा हिँडेको छ भनेर अनि यो बाटो उकालिदिएको। त्यो बाटो खुलिरहेको थियो त्यति पनि, आज पनि खुलिरह। अब त्यहाँ तलपट्टि चाहिँ थोरै अप्ठ्यारो छ कि यो बाटो, त्यहाँ तलपट्टि चाहिँ घक्रा घक्रा छ, तर हेर्न होला अगाडि बाटो।
कहाँ नडराउनु दाइ, म छु हजुरको साथमा, गरौँ
मलाई ब्रेक अटाउँदा अटाउँदै मलाई खुट्टा दुखेको के अरे, हात दुखिसक्यो। अब
ल्याउनु, म गर्छु।
होइन छोड्दै, त्यो त भरे ल बस
खुट्टा
बस बस के बस्न त झर्न त पर्दैन।
आइतेरिका केटा हो, हेर यस्तै छ जिन्दगी भनेको, चिलमा छ।
अब ब्रेक लाउँदैन नि यता
सुती सुती हिँडिदिन्छु म त स्कुटीमा।
यस्ताले भने ब्रेक त लाउनु पऱ्यो
पऱ्यो
अनि फेरि हो यस्तो ग्याख्रा ग्याख्रा ओह्रालोमा मलाई डेन्जर गाह्रो हुन्छ कि।
स्लिप खाइदिन्छ कि उस्तै पऱ्यो भने।
अनि अरू नडरा के दाइले अहिलेसम्म पल्टाएको
पल्टाउनु
कहाँ पल्टाएको
मैले पनि अहिलेसम्म चलाएँ होइन, यत्रो स्कुटी मैले पनि पल्टाएको
त मलाई त यहाँ ठुस्स ठुस्स चलाउन र हामी डेली चलाउनुमा फरक पर्छ नि गाडी।
फरक होइन। हजुर पर्फेक्ट भएको अब हामी निस्किनु पनि काम
तिमीहरू भनेको सिकारी हो कि सिकारी सिकारी हो। यो बाटो निसा परमिसा अनि म पनि आएको कि बाइक
एकचोटि हान्छु केटा पछि राइट। म अहिले पिचबाट आएको छु, दाइले दियो भने सक्यो
यो बाटो त सम्झने हो, उताको बाटो गएका हामी के। यो बाटो त सिधै तल हाइवेमा निस्किन्छ कि अब त मार्केट यता गइरहेको हाइवेमा निस्किन्छ।
हेर केटा सर छ हाम्रो बाटो।
मायापुरी यो अलि अस्ति भएको सुरुमा आउँदाखेरि दिवस र म आएको, डेन्जर थियो केटाले माथि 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 त धेरै खाइदिइरहेको के। एक ठाउँमा मात्रै पल्टाउन पल्टाउन खोजेको पुरो केटा डेन्जर भएको होइन, हात दुख्दै थियो, पल्टाउन त पल्टाएन तर चलाइदिएको थियो कि
केटा नेपालको बाटो
रास्ता बाटो
झर्नै पर्छ जस्तो छ त। अब चापी स्टार्ट हान्नु, स्कुटी स्टार्ट हान्नु।
हान्ने होइन, धकेल्ने हो बरु।
ए
ढुक्क बस्नु दाइले भ्यास्तै हो नि यार, के लडाइँ
सानो चाहिँ केटा हो यस्तो पनि स्टार्ट नगरिकन
हानिहाल्छ कि। यति हो कि बाटो अप्ठ्यारो, टेन्सन नरह त। खुट्टा झार्नु नि पर्दैन।
फेरि पहिरो गयो भने त सब बिर्किन्छ है बाटो। पहिरो गयो भने कहिलेसम्म भ्याउने यो पिच गरेर? अब अर्को ताली आउँदा त भ्याउला त, म आउँदा
अर्को पालि आउँदा भ्याउँछ बरु। सकेसम्म कार किनेर आएस्, मलाई पुरै आशीर्वाद छ, सर पिच हुन्छ कार
कार नकिने नि एउटा बाइक र स्कुटी भए पनि लिएर आउँछ।
हो।
ल केटाहरू मजा छ हाम्रो जिन्दगी भनेको। हो पिच आयो केटा, यसो रमाइदिउँ हामी। केटा हो यस्तै छ भनेको जिन्दगी भनेको के हो र? जिन्दगी भनेको यस्तै छ केटा हो होइन बाबु।
स्टार्ट नगरिकन जुक्लेको खोलासँग गइन्छ, जुक्लेको ठ्याक्क पुल तरेपछि स्टार्ट गरिन्छ क्या हामी चाहिँ।
गाउँले जीवन भनेको केटा यस्तो दुःख हुन्छ हेर, कहाँबाट पानी बोक्न आउँछन् होइन। आमा अझै पनि विकास भएको छैन हाम्रो नेपाल, बिस्तारै बिस्तारै हुँदैछ, भइरहेछ। फेरि भलकमा फेरि केटा हो फेरि हामी त फेरि
ए अगाडि म अलि
मिटर पनि चल्ने रहन्छ कि हाम्रो त केटा हो। न मिटर चल्छ र दाइ
मिटर चल्दैन, तेलको मात्रै चल्छ,
फेरि यति कति हो पिच
मिलाइ मिलाइ छ क्या।
थोरै थोरै गर्दै गर्दै पिच गर्दै गरेर छ। ठिक छ, मास्क खोलिदिउँ केटा, अनुहार पनि हेर दाइ एमसी छ नि फेरि रोक्दैन नि फेरि कसैले, गाह्रो छ। त्यो भाइहरूको चार्जबाट चल्ने स्कुटी फेरि हुन्छ क्या, खुसी हुन्छ भन्ने कुरा है, ब्याट्रीबाट चल्ने। त्यो केटा हो हेर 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 हेर।
दिपक दाईलाई नि धन्यवाद है, दिपक दाईले नभनिदिएको भए यो बाटो ठ्याक्क खुलेछ भन्ने नभनिदिएको भए हामीलाई थाहा थिएन कि यो बाटो खुलेको, दिपक दाईले भनिदिनु भयो होइन।
हामीले यति राम्रो बाटो आउन पायो, दिपक दाइलाई पनि धेरै धेरै धन्यवाद होइन हाम्रो दाजुलाई चाहिँ।
दिपक दाईले जाऊ तिमीहरू जाऊ, ढलान भयो भने हालिदियो, कसैले केही भन्यो भने मेरो नाम लियो भन्नुभएको थियो। दिपक दाईले ए ल भनिदिने भनेर आएको के अरे, बाटो खुलियो रहेछ। जस दुई चारजना मान्छे त्यस्तो पनि भनिदिने चाहिन्छ कि होइन।
अब टेन्सन छैन हामीलाई।
आज कति हिँड्न पर्दैछ थाहा नै छैन कि
उताबाट आएको है
त्यो बाटो बन्द गर्दो रहेछ।
नाच्दा नाच्दा मान्छे थकेलाएर उठ्न सकेको छैन केटा। त्यत्रो हिँडेर क्या त म त मर्थेँ।
ल्याएको हेर्दा त नपाने कि।
कहाँ यस्तो उकालो छ छाडेको। पेट्रोल बनाएको हो दाइ, पेट्रोल।
सबले आउँछ के गर्नु होला।
जुक्ले बजार हो केटा, जुक्ले बजार
बजार आउँदैछ, जुक्ले बजार चाहिँ आउँदैछ कि। अब यहाँ सेपत आइयो कि सेपत लौसीवटा आइयो, लौसीवट होइन अब सेपतै आइयो।
देखाउँछ हामी जुक्ले बजार पुगेको। रौसिया टाइप
ब्रेकै छैन यार, पुरै काट्ने हो।
गाह्रो पर्छ जस्तो छ यार।
यो सेपत हो अनि उता हो
एकैछिन बन्द हान्ने भाइ, अझै एकैछिन बन्द हान्ने भाइ। ल केटा हो, हेर गाउँ कस्तो दामी छ यार गाउँ। अब कहिले आउँछ भन्ने भए यो भ्लग भने चाहिँ अब हाम्रो त्यो बिहाको नि हाल्न छ, बिहापछि हिजो शर्मा कुमार गएको घुमेको हाल्न छ, अनि त्यसपछि बल्ल यो आउँछ केटा हो। यसलाई चाहिँ धेरैभन्दा धेरै माया दिनुपर्छ यो भिडियोलाई चाहिँ। केटा हो होइन सर र अनि सेपत छिर्यो केटा हामी चाहिँ।
सेपत, यो भनेको सेपत हो ठ्याक्कै।
ल हामी अहिले स्कुटी
उताबाट बस आउँदैछ, बस आउँदैछ, कता कताबाट बस आयो ठ्याक्कै।
कताबाट दाइ ऊ केटा होला आयो हाम्रो हेर कार्किने जाने।
कार्किने होइन, यो टापु जाने बस हो, टापु।
पिपी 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 केटा ट्याग गर्यो बसको ड्राइभरलाई। हामी चाहिँ अहिले स्कुटी बनाउने बेला भेट्छौँ है त केटा। केटा हेर स्कुटी स्टार्ट, अब चल पोखरा प्यात्र। अब फेरि हामी उकालो त रन्न हो कि आँडे यस्तो त सक्दैन फेरि। सक्दैन सक्दैन। सक्छ भनेको राम्रो सक्छ सक्छ। मोबाइलै उडाउला जस्तो चलिरहेको छ।
अनि
यस्तै पिच छ दाइ बाटो अब। ए मोबाइलै लक भएछ त यार, हानी लास्ट। पारा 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 ओ पारा पारा। केटा हेर त्यहाँको मन्दिर हो यो। केटा मोबाइल उडाउला जस्तो म त अफ गरिदिएँ है।